शाम्रगीको श्रीमान विशाल खरेलसँग चाहिँ मेरो भर्खरै कुराकानी भएको छ। यो बाँकी भिडियो सबै यहाँ हेरेर सुनेर अनि बल्ल मात्र बोल्नु होला तपाईँहरू है।
हजुर।
तपाईँले मेरो बारेमा चिरेर बोल्नुहोस्। अब मैले बुझेँ तपाईँलाई एउटा केटी मान्छेले, नानी भएको मान्छेले कल गरेर चाहिँ यस्तो यस्तो दुःख भयो त्यो भन्दाखेरि तपाईँलाई त्यो इमोसनली फिल आयो होला, बोल्न मन लाग्यो होला।
हजुर। मलाई एब्सोल्युटली मलाई
मैले मेरो एक्स भने पछाडि पनि उसलाई एभ्री मन्थ पैसा दिइरहेको छु। त्यो what ever, त्यो सबै एक्सप्लेन गर्न पनि हुन्छ छैन। मैले सबै एभ्री मन्थ पैसा दिइरहेको छु उसलाई। मैले गाडी पेड अफ गर्दैछु, 10-15 वर्ष भयो उसले काम नगरेको, उसको लाइफस्टाइल गुची प्राडा लाएर हिँड्ने लाइफस्टाइल बनाइरहेको छ अझै पनि। मेरो बारेमा चिन्नै भएको छैन म को हो, कस्तो मान्छे हो, के थाहा नै छैन। तर एउटा साइड अफ स्टोरी सोधेन मात्रै त्यस्तो बारेमा हेटफुल स्टोरी मेरो बारेमा बोल्न चाहिँ नमिल्ने नै हो क्या। त्यो भिडियो चाहिँ तपाईँलाई मलाई चिन्न मन छ भने म आउँछु बिर्सेर 10-15 दिनमा, मेरो बारेमा सुनेर बोल्न मन छ भने बोल्नुहोस्।
हजुर हजुर।
तर एउटा मान्छेले त अब हो, केटी मान्छेले बोलेकोमा सबै राइट हुन्छ तपाईँलाई त्यो इमोसनल चाहिँ
यो कुरा चाहिँ मलाई त्यही मात्र होइन, मैले अब तपाईँलाई अहिले पनि के बरु मैले अब यदि अब हुन त मैले अब अहिले तपाईँको कुरा सुनेपछि सायद अब त्यो कुरा गल्ती रहेछ भने म चाहिँ तपाईँलाई अहिले पनि सरी भन्छु। मैले यो कुरा रेकर्डेड गरिरहेको छु कि तपाईँसँग बोल्दा।
त जाइछ। मैले त फिल पनि गरेँ होइन, केटी मान्छेले आएर त रुँदै कराउँदै यस्तो बोल्दै मलाई एउटा मान्छेले यसो गर्यो भन्दाखेरि तपाईँलाई फिल हुनु ठिक हो, म बुझ्छु, मलाई पनि फिल हुन्छ होला। तर जुन प्रकारले अब तपाईँले मेरो साइड अफ स्टोरी बुझ्नै भएको छैन, न मेरो साथीहरूसँग बुझ्नु भएको छ, न मलाई चिन्ने मान्छेले तपाईँलाई भनेको छ, न मेरो परिवारसँग तपाईँ बोल्नु भएको छ, न तपाईँलाई मेरो त्यो तपाईँले के के त्यो कोर्टको नम्बर लगाइरहनु भएको छ, त्यो न कोर्टमा त्यो के लेखेको छ तपाईँलाई थाहा पनि छैन। हेर्नु त्यहाँनिर पिएफएको लाउनु भयो, त्यो पिएफएमा के लेखेको छ, त्यो कुटेको छ कि कुट्न खोजेको, त्यो it's long story brother, it's so much long story. अनि म मेरो पर्सनल लाइफमा म उसलाई नराम्रो देखाउन लागि पनि तपाईँलाई म प्रुफ देखाएर यो केटी यस्तो हो, यो केटी उस्तो भन्न चाहदिनँ, किन it's my personal life है।
हजुर हजुर हजुर।
जो भने मैले मेरो एक्स हो, म उसँग बसिसकेको हो, तर उसलाई पनि नराम्रो देखाएर म त्यो खालको मान्छे हो कि। अनि मैले जसरी यो राम्ररी ह्यान्डल गर्न खोजेँ, राम्ररी ह्यान्डल भएन। She was very toxic, she was to come after me. उसलाई अझै पनि मलाई नराम्रो देखाएर मसँगै बस्छु भन्ने उसको आफ्नो स्टोरी छ, बुझ्नुभयो नि। अनि त्यसमा मैले एक्सप्लेन गरेर म संसारलाई एक्सप्लेन गर्न सक्दिनँ, मेरो त्यो गोल पनि होइन क्या त्यो एक्सप्लेन गर्ने।
हजुर हजुर। सक्नुहुन्न हजुर, हो त्यो त हो।
तर तपाईँ जस्तो मान्छे फ्यान फलोइङ भएको मान्छेले चाहिँ अब नबुझिकन बोल्दाखेरि अब मलाई त हेर्नु, म त एक्सप्लेन नगरिकन बस्न खोजिरहेको, तर मलाई साथीहरूले कल गरेर यो मान्छेले तेरो बारेमा यस्तो बोलिरहेछ उस्तो बोलिरहेछ भन्दाखेरि असर पनि परेन। तर एउटा समयमा आएर चाहिँ when you don't even know me, तपाईँ पिठोमै बस्नु हुँदो रहेछ, म क्रानबेरीमा बस्छु।
हजुर।
इफ तपाईँलाई जान्न मन छ भने मेरो बारेमा बोलेर जानेर बोलिदिनुहोस्, बरु नराम्रो बोलेको छ भने नराम्रो हानिदिनुहोस्, रियल्टर हो कि बिजनेसम्यान हो कि अपहरण बस्छ हो त हाल।
हजुर हजुर।
तर त्यो नबुझिकन मैले तपाईँलाई फिल गरेँ, तपाईँले त्यो एउटा केटीको बारेमा मात्रै बुझेर केटीले जहिले होइन, तपाईँलाई एज आएर मैले एउटा मान्छेको हिसाबले भेट्नु मलाई फाल्टै मन छ तपाईँले मेरो बारेमा बोलेको हिसाबले।
अब म त हजुर
तर तपाईँलाई मेरो पास्टको बारेमा पुरै एक्सप्लेनेसन दिने र तपाईँलाई त्यो गर्ने मेरो यो पनि होइन, त्यो I don't have to do that होइन, आफ्नो मान्छेको पर्सनल लाइफ हुन्छ होइन।
हजुर हजुर
तर अब तपाईँले नबोलिकन बोल्दाखेरि चाहिँ this too much brother, you don't even know shit about me.
हजुर हजुर।
म कहाँ काम गर्छु, म कति पैसा कमाउँछु, what I have been through, उसँग बस्दा मेरो के थियो, मेरो उसलाई मैले पैसा सहयोग गरिरहेको छु, I have been through. मेरो फियान्सी त उसलाई उसको परिवारलाई चाहिँ धेरै असर गरेको छ, किन पिर्सोकै मान्छेले गर्दा यस्तो भनिरहेको तँलाई चिन्ने हो। सो
त्यही भएर ठिक छ ब्रदर, के अरे।
त्यो छोरी मान्छे तपाईँलाई थाहा छ केही अब तपाईँले अहिलेसम्म बोलेको, तपाईँले बोलेको कुरामा पनि अब तपाईँले उसलाई के देखायो केहीमा प्रुफ छैन क्या। त्यो पिएफएको पेपर पढिरहनु भएको थियो, त्यसमा कसै मैले हात लगाएको भनेको छैन, न उसले बिहे गरेको भन्दाखेरि न सिन्दुर पोतेर हामीले कुनै दिन बिहे गरेको थियौँ, हाम्रो त्यो पनि भएको थिएन क्या कुनै दिन। अब त्यो मैले सबै ल्याएर हल्ला गरेर मेरो नानी भएको उसलाई अब मैले बिहे गरेको थिइनँ नाजायज हो भनेर त्यो खालको देखाउने पनि होइन क्या मैले।